चाहिँ पनि पर्यटकको हिसाबले चाहिँ त्यसरी नै चर्चामै भएको ठाउँ हो।
Welcome back everyone, सबैजनालाई फेरि पनि स्वागत छ। This is Milan's Journey. मेरो च्यानलमा तपाईँहरू सबैजनालाई एकदम हृदयदेखि स्वागत गर्दै है, आज चाहिँ म अर्को भ्लगमा है फ्रम भेटारबाट जस एउटा तपाईँलाई भ्लग देखाउने प्रयास गर्दैछु। हामी यहाँनिर चाहिँ जस मलाई साथ दिनुको लागि है यहाँ मेरो दाई हुनुहुन्छ, प्रस दाई, यस मेरो दाई है। अनि यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, दुबीबाट आउनुभएको भाइहरू है। अघिदेखि यहाँनिर फोटो खिच्दा वेटिङमा हो होइन, हो कि भाइ? ल अब यहाँ फोटो खिच्नु अनि माथि पनि भेटौँ ल। ल ल तपाईँहरूलाई पनि अब म माथि लिएर जान्छु यहाँबाट। अनि अघि यहाँ भाइहरूलाई भन्दै थिएँ कि कहाँ गयो त्यो देखाइहाल्छु ल। यहाँनिर छ यति ठुलो खालको होइन, यहाँ खोइ यत्रो खालको गडेउला चाहिँ मैले भेटारमा मात्रै देखेको है। यो खालको गडेउला चाहिँ गाइज है भेटारमा मात्रै देखेको मैले। तपाईँहरूले अन्त कतै देख्नु भएछ भने भन्नु होला।
सर्पै भन्छ यसलाई।
धरानको चिक्सहरूले त सर्पै भन्छ अरे है। ल जाउँ ल मेरो भाइ, सबैजनालाई बाई बाई। यो चाहिँ मेरो मामा घर है भेटार चाहिँ। सानोमा यो एरियादेखि लिएर यता तलदेखि लिएर सबै ठाउँ हामी घुमेको होइन। अनि यहाँ पहिला अब सैलुङ डाँडा भन्ने ठाउँ कस्तो भयो, अहिले हाम्रो माथि सिसा वाक छ है। अलिक जोगिएर हिँड्नुपर्छ। अनि हुन्छ नि मौसम प्रकृतिले चाहिँ एकदम साथ दिएको ठाउँ हो क्या यो हाम्रो भेटार चाहिँ। अघिसम्म एकछिन खुल्ला भइरहेको थियो, फेरि अहिले हेर्नु नि यसरी हुस्सो लाग्थ्यो है। आमा दामी। ल हाम्रो निशान भगवती। हरेक केटी सिङ्गल नै हुन्छ, तर सोध्ने केटा पनि धनी हुनुपर्छ अरे। आमा।
धनी हुनुपर्छ ओभर लाग्यो मान्छेहरूलाई।
हरेक केटी सिङ्गल नै हुन्छन्, तर सोध्ने केटा धनी हुनुपर्छ अरे। आमा ओभर भनिदिएको त नि। ल जाउँ अब हामी सिधै बजारमा पुगेर जानुपर्छ है।
यस्तो हुन्छ अरे क्या, सुन्न, छोरी मान्छेहरू चाहिँ होइन राम्री च्वाक हुन्छ अरे होइन, अनि त्यहाँबाट छोरा मान्छेहरू चाहिँ ह्यान्डसम हुँदैन अरे क्या, धनी हुनुपर्छ अरे क्या।
त्यसले त्यही भन्नु खोजेको।
अँ।
ल जाउँ अब म तपाईँहरूलाई भेटार ट्याक्क इन्ट्री पोइन्ट देखाउँछु है त। ल हामी फेरि आइपुग्न लागिसक्यो है। ऊ त्यो माथि बस्थ्यौँ क्या हामी, त्यहाँबाट अनि त्यो पोइन्ट हेर्थ्यौँ होइन। यहाँ हेर्नु नि, यहाँ
घरमा
गडेउला,
अहिले त्यो दसैँतिर यहाँको यो फुल फुल्दा चाहिँ दामी हुन्छ क्या फुल फुल्दा।
यो येल्लो कलरको फुल छ होइन। यो अहिले चाहिँ अब फुल्ने सिजन छैन रहेछ है। तल हेर्नु होला यस्तो छ।
दामी देखिन्छ त्यो फुल फुल्ला नि अर्कै।
दाइ फटाफट हिँड्दै हुनुहुन्छ है, म बिस्तारै हिँड्दैछु। ल जाउँ, we are on the way. अब यहाँबाट धनकुटा 36 किलोमिटर है। अनि धनकुटा पनि आउने योजना बनाउँदैछु, तर आज चाहिँ होइन, फेरि पनि कुनै दिन है। यो पनि फेरि हाम्रो सुनसरी जिल्लै पर्छ है यता चाहिँ।
अँ, सुनसरी हाम्रो घर भएको ठाउँ पनि सुनसरी नै पर्छ खास।
ओके, म तपाईँहरूलाई फेरि पनि भेटारमा घुम्नुपर्ने स्थानहरू, भेडेटार है, एउटा भेडेटार बजार, शङ्केश्वर महादेव होइन यहाँनिर छ। त्यस पछाडि तल नमस्ते झरना, अनि साँगुरी गढी होइन, जुन गढी चाहिँ अब मकवानपुर गढी भने जस्तै हाम्रो यता साँगुरी गढी छ। अनि आत्मा घर जाने बाटो, अनि यही बाटोबाट गइन्छ राजारानी ताल है। अनि सनराइज धोजे डाँडा, सनराइज हेर्नको लागि धोजे डाँडा है। अनि यही हाम्रै ठाउँबाट हुनुहुन्छ हाम्रो किरण चेम्जोङ दाई, बुद्ध चेम्जोङ है, माथि राजारानीबाट हुनुहुन्छ होइन। यो ठाउँको हरेक संस्कृतिहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ एकदम विविधता भएको ठाउँ। जस्तै हामी पोखरालाई एउटा टुरिस्ट डेस्टिनेसन भने जस्तै है, हाम्रो पूर्वको चाहिँ एउटा टुरिस्ट डेस्टिनेसनै मान्छु म। अब यहाँबाट है होटल बिहानी एन्ड लज भेडेटार। अब मैले यहाँनिर चाहिँ जति पनि अब तपाईँहरूलाई भेट्ने, देखाउनु, देख्ने है, चिन्ने जान्ने मान्छेहरू भनेको चाहिँ मेरो सबैजना अब दाईहरू मामाहरू नै हुनुहुन्छ है। अब जति देख्छु, जसलाई भेट्छु म देखाउने प्रयास गर्दै। यहाँनिर हाम्रो जीबी मामा हुनुहुन्छ है, भेटारको एकदम अग्रज।
हाम्रो दाइलाई एक दुई शब्द।
नमस्ते मामा।
नमस्ते नमस्ते नमस्ते। मलाई यहाँ भान्जाले चाहिँ इन्टरभ्यू लिनु हुँदैछ। यता पनि मेरो भान्जाले मलाई इन्टरभ्यू लिनु आइराख्नु भएको छ, त्यही भएर अब के शब्दहरू म दिन गइरहेको छु।
धन्यवाद है। मामा नमस्ते।
नमस्ते नमस्ते भान्जा।
भेडेटारको थोरै विषयमा एक दुई शब्द राखिदिनुहोस् न।
हाम्रो भेडेटार अब त्यसै पनि पर्यटकको हिसाबले चाहिँ त्यसै पनि चर्चामै भएको ठाउँ हो, तर गत वर्षदेखि झन् यसले चर्चा चुलेको छ। किनभने हाम्रो भेडेटारमा अहिले एकदमै लग्जरियस होटलहरू, रिसोर्टहरू खोलिएको छ। जस्तै गत वर्ष स्काई वक थियो भने थप अहिले आएर हाम्रो यो भिस्टा रिसोर्टमा चाहिँ तपाईँहरूले काठमाडौँमा जस्तै पोखरामा जस्तै जुन पिङको आनन्द लिनु पाउनुहुन्थ्यो, अब त्यो आनन्द हजुरहरूले हाम्रो भेडेटारमा पनि लिन सक्नुहुनेछ। र विशेष गरी हाम्रो भेडेटारको कुरा गर्नुपर्दा मौसमको हिसाबले नै हो। यति बेला मधेसतिर चाहिँ अत्याधिक गर्मी छ भनेको सुनेर होला हाम्रो भेडेटारमा चाहिँ अत्याधिक भिड सुरु भइसकेको छ। आज विशेष शनिबार पनि हो, त्यसै पनि शनिबार 2 बजे पश्चात भिड हुन्थ्यो भने आजको दिन भने चाहिँ झन् तपाईँ 11 बजेदेखि नै भिडभाड सुरु भएको छ। र यहाँहरू सबैलाई हाम्रो भेडेटारमा हामी जहिले पनि स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई स्वागत छ हाम्रो भेडेटारमा। हाम्रो पर्यटनिक क्षेत्र भएको हिसाबले गर्दाखेरि यहाँहरू यस ठाउँमा आएर रमाउन सक्नुहुन्छ, खुसी रहन सक्नुहुन्छ। यहाँहरूलाई के समस्या परे खण्डमा यहाँका हाम्रो स्थानीय भाइहरू सबै प्रशासनहरूले साथ दिनेछ। यहाँहरू निर्धक्क ढङ्गले यहाँ रमाइलो गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो भेडेटारमा। नमस्कार।
धेरै धेरै धन्यवाद है, हाम्रो अग्रज मामा हुनुहुन्थ्यो। हस् मामा, ओके। ल हामी यहाँबाट गयौँ है, यहाँ हाम्रो मामै हुनुहुन्छ। अब सबै होटलहरूलाई मैले देखाउन त सक्दिनँ है। हेर्नु नि मौसम कस्तो दामी भयो क्या, जसरी भन्नुभएको थियो अहिले होइन, मामाले जे भन्दै हुन्थ्यो ठ्याक्क त्यही हिसाबले गयो क्या। यस्तो दामी मौसम भयो, अघिसम्म अलिअलि खुल्दै थियो, अहिले फेरि एकैचोटि सबै बन्द भयो है। अब धेरैजना हुनुहुन्छ है भेडेटारमा, अब चिन्ने जान्नेहरू, अब सबैजनालाई म भेटेर त सक्दिनँ होला, जतिजनालाई भेट्छु म भेटेको जतिलाई चाहिँ जस यसो एकचोटि भ्लगमा पनि ल्याउने कोसिस गर्दै है। हामी छौँ दाजुभाइ, अब हामी जान्छौँ यहाँबाट अर्को स्पोट इमान सिंह च्याम्जोङको है, इन the mid of Bhedetar.
यस मेरो भाइ।
हेर्नुहोस् आज शनिबारको दिन भएर हो, एकदम भिड छ क्या। अब ल जाउँ हाम्रो होटल प्रधान, होटल पान्डा है, हाम्रो यहाँ मामा बसिरहनु भएको छ। अब पहिला यता जाउँ, यो चाहिँ मेरो मामा घर है, मेरो मामा घरमा आइपुगेँ म। नमस्ते माइजू, आइसा नमस्ते है।
यहाँ यो अनि
यहाँनिर मेरो हजुरआमा हुन्छ। नमस्ते हजुरआमा।
यसलाई नि भ्लगमा लिन।
ए नमस्ते बुथुरी,
युवानी बुच्चुरी नमस्ते गर। मेरो नाम, तेरो नाम के हो भन्,
भुइँसरी ढोकिदेऊ त एकचोटि।
तेरो नाम के हो भन्।
हो ल है, बुढाबुढीको आशीर्वाद लाग्छ भने जस्तै है, म पनि हजुरआमाको आशीर्वाद पनि लिन आएको, हजुरआमालाई भेट्न पनि आएको, भेडेटारमा भ्लग पनि बनाउन आएको। तपाईँहरूलाई पनि आशीर्वाद लागोस् है, मेरो हजुरआमाको, सबैजनालाई आशीर्वाद लागोस्। अब यहाँबाट फेरि अरूतिर घुमाउँछ है त।
साथीलाई गोल्डन बाकोमा
यो चाहिँ हाम्रो भेडेटारको प्रमुख चोक है, एकदम प्रमुख चोक। यो जति पनि छ अब यहाँ देख्नुहुन्छ, अब सबैजना मैले चिनेकै हो, मामाहरूको साथीहरूको है, दाईहरूको, यहाँ पृथ्वी दाईहरूको माइला साथी हुनुहुन्न, यता पनि मेरो मामाहरूकै हो, मामा हुनुहुन्छ त्यहाँ है। अनि यो चाहिँ छ हाम्रो ठ्याक्क भेडेटारको मेन चोक, इमान सिंह च्याम्जोङ चोक है। यहाँ हेर्नु होला गोल्डन बा अरे यहाँ चाहिँ अब हाम्रो दाईहरूले नाम राख्नु भएको चाहिँ
गोल्डन बा हो, गोल्डन बा हो।
है। यस्तो छ, यस्तो भिडभाड छ क्या भेडेटार, हेर्नुहोस् न अब है। चिसो खानलाई होला सायद है, अति नै भिडभाड छ। म्याक्सिमम् चाहिँ यही साइड मात्रै हुन्छ क्या है, अब यतापट्टि चाहिँ त्यति धेरै छैन है। Welcome to Bhedetar. यसरी सब इमान सिंह च्याम्जोङ यहाँबाट यसरी स्वागत हुन्छ तपाईँहरूलाई है। हाम्रो प्रहरी सरहरू एकदम ड्युटीमा हुनुहुन्छ। अब यहाँबाट माथि गयो भने स्काई वक, यहाँबाट यता जानुभयो भने राजारानी है, अनि त्यहाँबाट यता जानुभयो भने धनकुटा नमस्ते झर्ना हुँदै, अनि हाम्रो हुन्छ नि यहाँ अब मेन भेडेटारको एउटा मेन अब स्पेसियालिटी मार्ट अफ भेडेटार है, अब यहाँनिर छ है हाम्रो मार्ट अफ भेडेटार।
यहाँनिर पनि हल्का दिनु पर्यो, हाम्रै हो यो,
यो चाहिँ हाम्रो पर्सनल यहाँको हाम्रो दाइहरूले नै खोल्नु भएको छ होइन। यदि तपाईँहरूलाई जस कुनै पनि सामान चाहिन्छ अथवा कफीहरूको लागि हरेक कुराहरूको लागि चाहिँ you can visit
हाम्रै हो। kitchen आइटमहरू पनि दामी दामी बनाउँछ होइन।
Mart of Bhedetar है।
माडा भेडेटार हो हाम्रो, हाम्रै हो यो।
ल अब चाहिँ यो चाहिँ हामी अब यहाँबाट जाउँ माथि है।
यहाँ हाम्रो सेफ भाइ नयाँ हल्का दियो कान्छा भ्लगमा।
ल ल हेलो ब्रदर है, यहाँ हाम्रो सबैजना हुनुहुन्छ है, यस्तो छ है।
ब्रदर कहाँ ए ब्रदर रहेछ यार, मेन त ब्रदरलाई भ्लगमा ल्याउनु पर्ने यार।
मेरो यो चाहिँ मेरो भाइ है, अहिले एकदम एकदम गुड बवाल भइरहेछ मेरो भाइको है।
भाइ के छ भाइ?
जे भयो नि यसरी जाँदै गरोस्।
यसले वेपनहरू over दह्रो बनाइरहेछ नि वेपनहरू क्या।
Wish you good luck, wish you very very good luck है। एकदम कफीको सरसफाइ हुँदैछ। म तपाईँहरूलाई यहाँ अलिकति भित्र देखाउँछु है।
मेरो भाइ पनि। यो चाहिँ यहाँनिर
यो चाहिँ हाम्रो भेडेटारको मार्ट।
दोस्ती आइटमहरू के के भन्छ भने होइन,
अब हुन्छ नि हरेक आइटमहरूलाई तपाईँहरूलाई जस के के चाहिन्छ एभ्रिथिङ।
यो हाम्रै हो, हाम्रै हो गाइजहरूको होइन, मेरो दाइहरूको आदरणीय दाइ हो, एकजना भाइ हो होइन, राम्रो छ जोस्। हामी यहीँ हो, जक्सन पनि यहीँ हो,
हाम्रो भेडेटारको जक्सन चाहिँ यहीँनिर अरे।
यही हो जक्सन। नआएर खोज्दा पनि यहीँनिर हो, हन्टिङ हान्दाखेरि यहीँनिर हो, कसलाई भेटेन भने यहीँ आउने सबैजना।
ल सबैजना आइदिनु होला, ल सबैजना यहीँ आउनु होला है। हामी फेरि यहाँबाट मार्ट अफ भेडेटारबाट चाहिँ बाहिर निस्किसक्यौँ है। यहाँ हाम्रो सरोज सोल्टी हुनुहुन्छ, नमस्कार हजुर।
यहाँ सोल्टी, हाम्रो सोल्टी साहब होइन,
उहाँ चाहिँ हाम्रो भेडेटारको अग्रज नै हुनुहुन्छ है। उहाँलाई पनि एकदम धेरै धेरै स्वागत छ मेरो भ्लगमा।
हामीभन्दा अब सिनियर हो, तर हाम्रो साइनो मान्छे सोल्टी हो है।
सोल्टी पर्नुहुन्छ है, जे भने पनि चाहिँ स्वागत छ। अघि भनेको थिएँ नि तल कस्तो कुहिरो लागिरहेको थियो, फेरि यता हेर्नु नि घाम अलिअलि लाग्नु थाल्यो क्या, चर्किँदैछ है। अब यहाँबाट म तपाईँहरूलाई लिएर जान्छु यतापट्टि शङ्खेश्वरमा है। ल जाउँ शङ्खेश्वरपट्टि गएर हेरौँ है त। अब हामी यो बाटो हुँदै है नाम्चे बजार जाने बाटो भनौँ न, राजारानी चौबिसे गाउँपालिका जाने बाटो, यो बाटो जाँदैछौँ। यो चाहिँ हाम्रो होटल अरुण टप है। प्रहरी सहायता कक्ष, तपाईँहरूले केही प्रहरीको सहायता कक्ष चाहियो भने यहाँनिर है, पर्यटनहरू आउँदाखेरि यहाँनिर कन्ट्रोल अफिस रुममा तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
अरे मेरो भाइ राजा
ल है, here we go. अब यहाँबाट चाहिँ हामी है यो ठाउँबाट चाहिँ पर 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 गएर अलि माथि तपाईँहरूलाई म एक दुईवटा ठाउँ मनोरञ्जन गर्ने ठाउँहरू हुन्छ नि, भेडेटारमा घुम्नुपर्ने ठाउँहरू, त्यो ठाउँहरू लिएर जाँदैछु, हेर्दै गर्नु होला है। पूर्वको रमणीय स्थल भेडेटार।
मलाई पनि देखाउँदै
यहाँ हाम्रो भाइले मलाई पनि देखाउनु है भन्दै हुनुहुन्थ्यो है, भाइलाई पनि देखाइदिएको छु। ल जाउँ है। हाम्रो होटल रातो भाले है, रातो भाले चाहिँ यहाँनिर छ।
ओपर चलपल भाइ, यो चाहिँ अहिले हाम्रो भेडारको ओपर चलपल ठाउँ है यो चाहिँ।
हाई हेलो, यो चाहिँ एकदमै चल्ने ठाउँ हेर्नु है, यतिखेरै पनि यस्तो भिड छ क्या अब यो ठाउँ
अहिले नाइटमा त खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँनिर, नाइटमा त।
है। ओके, यहाँनिर चाहिँ होटल सिस्ने है। अब यो चाहिँ पहिला हाम्रो यसो घुमिआउने ठाउँ थियो है, होटल सिस्ने, सिस्नो, सिस्ने पो भन्दो रहेछ है। छुर्पी, तितौरा, लप्सी, चिप्स, अगडम बगडम के के चाहिने सबै पाउँछ यहाँ।
यो पनि दोस्तीको दोकान हो, पनि हाम्रो मेरो क्लासमेटको यो पनि होइन।
यो
अब यहाँ हाम्रो माइजूको भइगयो।
अब देख्न सक्नुहुन्छ है सेकुवा कसरी पाकिरहेछ।
ए सेकुवा, सुमन सेकुवा अनि बबाल सेकुवा हो यो पनि।
यो हाम्रो सुमन दाईको हो।
सुमन दाइकै हाम्रो
ल सुमन दाईको, हाम्रो Suman sekuwa and hotel Suman and sekuwa कर्नरमा चाहिँ है तपाईँहरू पनि आउनु पर्यो।
बबाल यो दाइको पनि देखाइदिएन, हाम्रो दिपक दाइको पनि यो लिङ्गाबारी ब्रान्च, यो धरानको ब्रान्च, यो भेडारको ब्रान्च हो यो चाहिँ होइन, हाम्रो दाइहरूको हो।
हाम्रो लिङ्गाबारी दिपक दाईको है यहाँनिर छ। अब यो चाहिँ हाम्रो भेडेटारमा छ, हाम्रो दिपक दाईहरूको हो यो चाहिँ है, होटल लिङ्गाबारी।
एनएस कोल्ड सेन्टर पनि देखाइदिए दाइको
ओके, यो हाम्रो यहाँनिर है तपाईँहरूलाई अब निरज दाईको एनएस कोल्ड स्टोरमा आएर है हुन्छ नि होलसेलमा लिन सक्नुहुन्छ पेय पदार्थहरू सबै कुरा। यहाँ त अनि है यिनीहरूको त जस दसैँ आउँछ होला है, बोतलहरू त उठाउँदा उठाउँदा कति बिक्छ होला क्या अब।
यिनीहरू अब यहाँ एक वर्ष जस्तो आयो भने गोल्डन हुन्छ।
ओके है, हामी यहाँबाट फेरि अब तपाईँहरूलाई लिएर जाँदैछु, आइपुग्न लाग्यो हाम्रो स्पट है, नेक्स्ट स्पट। त्यहाँदेखि फेरि हामी अलिक अगाडि पनि जान्छौँ है, त्यो सबै कुरा म तपाईँहरूलाई देखाइहाल्छु। यस ब्रदर, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? इटरी, सेम प्लेस। हजुर, thank you so much. Okay, you too, you too happen bro, thank you so much.
ल जाउँ है, यहाँबाट फेरि हामी आइसक्यौँ नेक्स्ट स्पटमा। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भने म तपाईँहरूलाई यहाँबाट लगेर देखाउँछु ल, मान्छे कति हुनुहुन्छ है। भेडेटार पार्क यहाँबाट आउन सक्नुहुन्छ। अनि यसरी आउनुभयो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्या अब है। यहाँनिर छौँ है, भेडेटारमा रमाइलो गर्ने मान्छेहरू यहाँ हुनुहुन्छ, हेर्नुहोस् ल। यस भाइ, कहाँबाट आउनुभयो? इटरीबाट। म पनि इटरीबाटै हो त। अरे ल, thank you so much भाइ। है यस्तो छ है, यहाँबाट अब फेरि तपाईँहरूले यतापट्टिको सिन हेर्न सक्नुहुन्छ क्या अब है। यस्तो छ क्या अब। यो चाहिँ शङ्खेश्वर मन्दिर है, हेर्न सक्नुहुन्छ। अब शङ्खेश्वर शङ्ख यहाँ छ, माथि त्रिशूल। अनि योबाट चाहिँ यसरी तपाईँहरू यहाँबाट हुन्छ नि, यहाँनिर चाहिँ यसरी पूजा गर्ने ठाउँ छ। यहाँ एउटा शालिग छ है। तपाईँहरू सबैजनाको रक्षा होस्, धन्य होस् है। यहाँनिर साँडेको ल ल गाइज है, अब म यहाँबाट चाहिँ शङ्खेश्वर मन्दिर घुमिसकेँ होइन। अब यहाँबाट तपाईँहरूलाई लिएर जाँदैछु म माथि Vista
Vista resort, Vista luxury,
luxury भन्ने रहेछ यहाँभन्दा माथि है। मलाई दाइले लाँदै हुनुहुन्छ।
हाम्रो रितेश भाइको हो होइन खास अब ल्यान्ड चाहिँ। अब अहिले चाहिँ भाइले हाम्रै हो।
जस रितेश भाइको मलाई अस्ति नै डिजाइन चाहिँ देखाइरहेको थियो भाइले, दामी छ।
दामी छ, दामी।
अब त्यहाँभन्दा माथि गएर म तपाईँहरूलाई देखाउँछु एकचोटि है।
अहिलेको हाइप भएको ठाउँ त्यही हो।
अनि हुन्छ नि धेरैजना जाँदै हुन्छ क्या अहिले भिस्टा रिसोर्ट यहाँनिर एकदम हाइप लिएको रहेछ।
अहिले
यहाँबाट माथि जानुपर्छ है। ल जाउँ।
त्यहाँनिर त्यो सुतेर जाने पिङहरू पनि छ क्या होइन, पिङहरू।
ए हो र,
त्यो पिङहरू चाहिँ दुईवटा खालको त्यो पिङहरू चाहिँ कस्तो के भन्नु अब त्यसलाई, त्यो के पिङ भन्छ मलाई थाहा पनि छैन।
ल जाउँ। अब हामी के के छ है, अब त्यो चाहिँ सबै म माथि नै पुगेर देखाउँछु है त तपाईँहरूलाई। ल जाउँ। यो चाहिँ एउटा सब स्टेसन छ भेडेटारमा होइन। यहाँबाट चाहिँ अब चौबिसे गाउँपालिका, राजरानी, भेडेटार है, सबै ठाउँको लागि डिस्ट्रिब्युटर यहाँ। अब यहाँबाट हामी अलिकति 10 मिनट जति चाहिँ हिँड्नुपर्ने रहेछ। यस्तो घाम लाग्दै क्या फेरि, हेर्नु नि अब पर कुहिरो छ, स्काई वाक माथिको कुहिरोले छेकिरहेछ, अलिअलि देखिँदैछ है। अब यहाँबाट माथि जाउँ। आइस ल हामी है यहाँ माथि आइपुगिसक्यौँ। अहिले चाहिँ ठ्याक्कै हुन्छ नि स्काई वाक पनि ठ्याक्कै खुल्ला भयो क्या हुन्छ नि है। This is the power of Bhedetar. फेरि तलबाट यति धेरै आउँदैछ कुहिरो। अब यो गो, ल जाउँ। अब चाहिँ हामी अन the point आइपुग्न लाग्यो है। ओके, हामी आइपुग्यौँ अहिले चाहिँ है, भिस्ता लग्जरियस रिसोर्ट। यो चाहिँ हाम्रो रितेश भाइकै जस्तो हुन्छ नि पहिला डिजाइन गरिरहेको थियो, मलाई देखाउनु चाहिँ देखाएको थियो भाइले। यहाँ माथि रहेछ एकदम ठुलो पिङ खेल्ने ठाउँ है। यहाँबाट माथि जाउँ।
हाम्रो एकजना छोरी पनि यहीँनिर जब गर्दैछ, दाइको पनि
हाम्रो छोरी पनि एकजना यहीँनिर छ, अहिले चाहिँ छ कि छैन, ए अघि धरान पो गयो त। We are here, हामी यहाँ छौँ सबैजना है।
भेडाको टप हाइपलीको है यो हाम्रो
ल यो चाहिँ हाम्रो भेडेटारको अहिलेको सबैभन्दा राम्रो चलेको रिसोर्ट रहेछ। घुम्न आउनलाई पनि एकदम रमाइलो ठाउँ
भाइ यो लोगो पनि देखाइदिएन, यो चाहिँ प्रोमोको लागि सबैजना यहाँ आइदिनु होला भनेर क्या। यहाँ चाहिँ आउनै पऱ्यो। म फर्स्ट टाइम आएको नि भाइ।
हो र। ल यहाँ हाम्रो दाइ पनि फर्स्ट टाइम आउँदै हुँदो रहेछ है, यहीँको मान्छे भएर पनि फर्स्ट टाइम आउँदैछु भन्नुभयो। र पनि let's go, म पनि आइरहेको छु है, तपाईँहरूलाई पनि लिएर आएर यहाँ एकछिन घुमाउने प्रयास, देखाउने प्रयास माथि। अनि त्यहाँबाट फेरि हामी ब्याक टु है भेडेटार, अनि कता कता जाने म तपाईँलाई देखाइहाल्छु।
यहाँबाट जाउँ माथि है, यस्तो दामी रहेछ हेर्नु नि, यहीँबाट देखिँदैछ क्या। वाउ, लभली। यो माथि पुगेर चाहिँ अनि पिङ खेल्ने कि नखेल्ने त्यहीँबाट डिसिजन गरौँ ल। नखेल्ने?
म त त्यो उयो के भन्छ थाइको प्रब्लम क्या,
मलाई पनि त्यस्तै हो, ढाडले पनि दिँदैन।
के अरे के भन्छ त्यसलाई,
हाइटसँग मलाई पनि डर लाग्छ।
के डिसअर्डर भन्छ नि इङ्ग्लिसमा क्या, फोबिया, फोबिया, फोबिया टाइपको क्या।
खोइ के हाइट फोबिया?
डिसअर्डर पो भन्छ, डिसअर्डर त मेडिकल रोग पो
दामी रहेछ यार ठाउँ त। आमा है, यहाँ नि बनिँदै रहेछ होइन, राम्रो रहेछ ठाउँ है। तपाईँहरू पनि सबैजना जस भेटार यो ठाउँ मिस नगर्नु होला। म पनि पहिलोचोटि आउँदैछु, जस्तो देखाउँछु त्यस्तै देखाउने प्रयास गर्दैछु है।
र टाइपको क्या,
वाउ, यहाँ चाहिँ टिकट काटेर हामी भित्र छिर्नुपर्ने रहेछ। छोरीलाई पनि ल्याएको भए हुने रहेछ है। अब यहाँबाट यता पनि अब दामी बनिँदै रहेछ, यता कन्स्ट्रक्सन वर्किङ पुरै हुँदै रहेछ यता है। अब यता कामपेक है, यो एरिया कामपेक पऱ्यो। यहाँबाट पनि भेट्ने धरानको सिनहरू बब्बाल देख्छ। Yes, here you can see है, हाम्रो भेडेटार, राम्रो भेडेटार। सबैजना यो पिङ खेल्दै। यहाँ चाहिँ यसरी भिडियो खिच्नको लागि मात्रै भयो नि म यहाँभित्र छिरिरहेको छु है। यस्तो धेरै छ है, you can C. अब यहाँ पर चाहिँ गयो भने तपाईँहरूले स्विङ गर्न सक्नुहुने रहेछ। यो चाहिँ पर एकदम माथि तानेर फुल स्विङ गर्ने हो है। म तपाईँहरूलाई यो पनि एकचोटि देखाउँछु ल। टिकट प्राइस चाहिँ रहेको छ 250 पर पर्सन। ल जाउँ, हामी भिस्टाबाट फेरि ओह्रालो झर्दैछौँ है। अब चाहिँ एकैचोटि अर्को ठाउँ गएर देखाउँछु। ए अघि ऊ त्यो भाइ र म त एउटै गाडीमा आएको नि, उयो परको भाइ र म त हो नि। हेरौँ ल, चिन्छ कि चिन्दैन भाइले, चिन्दैन होला भाइ। अघि हामी एउटै सिटमा बसेर आएको नि हो, बल्ल चिने भाइले। ल welcome to my vlog भाइलाई पनि है। हामी सबैजना एउटै गाडीमा आएको हो के। ल सबैलाई मेरो भ्लगमा स्वागत छ है त। ल सेक्युरिटी अङ्कल बाई बाई। कस्तो जाडो भयो एकैछिनमा है। आमामा, अरू बेला त यस्तै हो। जस मौसम एकदम दामी क्या, अब हेर्नु नि केही देखिरहेको छैन क्या। आमामा, यहाँ त हामीलाई त एकदम मौसमले च्यालेन्ज हानिरहने रहेछ यार।
गाह्रो बनाउने टाइपको क्या।
हेर्नु त आमामा, वाह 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 वाह। अब फाइनल्ली अहिले चाहिँ हामी यहाँ झरिसक्यौँ होइन। अनि त्यहाँदेखि अब चाहिँ लगेर म तपाईँहरूलाई पर लान्छु। अरे मेरो भाइ है, अहिले चाहिँ मैले ट्याक्क एकजना मेरो सन्दीप भाइलाई भेटेँ है। के छ मेरो भाइ?
या भाइलाई पनि देखाइदियो।
ल मेरो भाइलाई पनि भ्लगमा स्वागत छ है।
Thank you मेरो दाइ, thank you दाइ।
Keep coming back,
यतिको त हुनै पर्यो।
धन्यवाद है। यस्तो दामी छ भेटारको सिनहरू है, जाडो छ। ल अब यहाँबाट हामी फेरि, अरे मेरो राजा, अर्को मेरो राजा पनि भेट भयो है। के छ मेरो भाइ?
ठिक छ दाइ, एकदम ठिक छ।
हाम्रो फलैसाको मेरो भाइ यहाँ भेटारमा भेटिदिइरहेको क्या हो र?
म त को दाइ होला भनेको त, म त को दाइ होला भनेको तपाईँ पो रहेछ।
कहाँबाट हेरेको?
उतै थिएँ क्या म।
Three sisters.
यही काम गर्नु।
ओके, यहाँ थ्री सिस्टर्स है, यहाँ पनि भिजिट गर्नु होला। हामी यहाँ छु, जस भाइलाई पनि ठ्याक्कै भेट भयो, इटरीकै हाम्रो भाइ है। ल thank you so much. अब यहाँबाट हामी जाउँ टु the next stop. मामा हुनुहुन्छ है, कपाल नभएकोमा पनि कलर लाउँदैछ। नमस्ते मामा, मेरो ब्लगमा स्वागत छ तपाईँलाई है। यहाँ जस यसो खिच्दै खिच्दै आएको। अब यहाँबाट फेरि हामी एकछिन माथि दादा र म स्काई वाक पुगेर आउनु पऱ्यो
र तल क्याफे पनि जाने अरे कि एकछिन बाइक
है। हाम्रो रितेश भाइ, हाम्रो अघि भर्खर पुगेर आएको थियौँ है, हाम्रो भाइकै हो। अब हामी चाहिँ एकचोटि फेरि माथि जाँदैछौँ होइन, यहाँ भेट भइहाल्यो, जस खुसी लाग्यो। ल्यान्ड ओनर अफ भिस्टा है। ल अब यहाँबाट हामी माथि जाउँ है त। है व्यापारहरू यसरी चलिरहेछ हाम्रो भेटारमा। साग सब्जी हाल्छ, के के चाहिन्छ यहीँ पाउँछ सबै थोक। अघिसम्म धुम्म भएको भेटार है, अब अहिले यतिखेर फेरि यस्तो मजाले खुल्यो है, हेर्नु होला। अब यहाँबाट हामी कहाँ जान्छौँ हेर्दै गर्नु होला है। Keep watching. यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो ठुलो मम्मी है, ठुलो मम्मीसँग पनि भेट भयो। ल गाइस, अहिले चाहिँ ठ्याक्क म भेटारदेखि मुनि कार्की छापमा है, यो चाहिँ अब भाइरल पोइन्ट भनौँ न, यहाँनिर आइपुगेको छु। अब यो ठ्याक्क टर्निङ पोइन्टमा होइन, एउटा मेरो चाहिँ जो जानकारी सन्देश भनौँ न, यहाँनिर चाहिँ गाडीलाई स्लोको बोर्ड राखिदिनु भयो भने अलिकति सहज हुने रहेछ। मान्छेहरू धेरै हुनुहुन्छ है, फोटो खिच्ने भिडियो खिच्ने, यहाँ हाम्रो ब्रदरहरू हुनुहुन्छ है, चिसो खानेदेखि लिएर हरेक है। आमामा हेर्नु नि यहाँ माथि यो चाहिँ भनेको हाम्रो नाम्चे जाने बाटोको चाहिँ त्यो पहिरो अस्ति भर्खर गएको है, यस्तो पोइन्ट छ यो चाहिँ, जस यो भाइरल पोइन्ट भनौँ न अब यो है। यो ठ्याक्क दुईवटा टर्निङको बिचमा पर्छ क्या यो है। छ यहाँ अङ्कल आन्टीहरू पनि यसो रेस्ट गर्दै हुनुहुन्छ है। हामी पनि एकछिन तल अब क्याफेसम्म हो जाने भनेको चाहिँ। अब टक्क यहाँ माथि अहिले चाहिँ यो भाइरल पोइन्ट भएछ, नभए चाहिँ म पहिला घर जाँदाखेरि चाहिँ अब यही बाटो जाने हो म घर जाँदाखेरि होइन, अनि यहाँबाट जाँदाखेरि चाहिँ माथिबाट आउने, अनि च्याट्टै यहाँ माथि चुरोट सुरोट खानु रोक्थेँ होइन, त्यहाँबाट यता भ्यू हेर्ने अनि एकछिन बस्ने, अनि ट्याक्क हामी जान्थेँ क्या म आएर है। यो पोइन्ट चाहिँ यस्तो रहेछ, अहिले यहाँ आइपुगिसकेँ म। अब यहाँबाट फेरि हामी जान्छौँ ब्याक टु तल क्याफेमा है त। Let's go. यस्तै हुन्छ कहिले काहीँ है, यसरी राखिन्छ राखिन्छ अनि एक मिनट पछि भिडियो खिचेको रहेन रहेछु भनेर देखिन्छ है, खिच्नै बिर्सिरहेको हुन्छु क्या अब। अरे दिपेन साथी, अरे यार, ल ल ल ल ल, साथीलाई ठ्याक्क देखिदिरहेको क्या फेरि, अब सँगै पढेको हो। Welcome to 1982 cafe. हामी अहिले चाहिँ ठ्याक्क 1982 क्याफेमा आइसक्यौँ है। Here we go. है यहाँ चाहिँ म फर्स्ट टाइम आउँदैछु, यता कटेर आएको थिइनँ है। यहाँ फोटो खिच्नेहरू भिडियो खिच्नेहरू टन्नै हुनुहुन्छ, दामी रहेछ। अरे यार म त मजाको रहेछ त हौ, वाह। यता भित्र पनि ठाउँहरू रहेछ दामी दामी। अब मान्छेहरू टन्नै हुनुहुन्छ है। मैले चाहिँ अब लिन भ्लगमा अब कतापट्टि छ भित्र
यहाँ बस्ने राम्रै छ त।
हुन्छ त, अझै सेक्री ठाउँ छ भने बस्थ्यौँ भित्र।
अब सेक्रेटरी त ऊ मुमिन हाउसमा।
ए मुमिन हाउस यो चाहिँ, ल यो चाहिँ मुमिन हाउस अरे है।
एकदम।
ल, यो चाहिँ मोमिन हाउस अरे, यो माथि पनि छ होला त। ल, यहाँ सबैजना हुन्छ है, सबैलाई मेरो भ्लगमा स्वागत छ। अब क्याप्चर भइहाल्यो सबैजना है, चाहेर क्याप्चर गरेको चाहिँ होइन, सबैजना यहीँ हुनुहुँदो रहेछ, त्यही भएर सबैलाई welcome to my vlog. Let's go. ल त माथि है। ओके, यो चाहिँ 1982 क्याफे है, यो चाहिँ ठ्याक्क कार्की छापमा छौँ। अनि यहाँभन्दा मुनि चाहिँ तल फेरि अलिक तल झर्नामा चाहिँ 1986 क्याफे छ है, त्यो चाहिँ दाइको हो, यो चाहिँ भाइको हो। अब यहाँ हामी एकछिन कफी खाएर and then we'll go back to Bhedetar है। भेडेटार हेर्नुहोस् न, अब यस्तो कुहिरो लागिरहेछ, यहाँ घाम लागिरहेछ क्या अब।
नस्पति पनि फलिरहेको छ।
खोइ ए सानो सानो नस्पति नि यहाँ फलिरहेको रहेछ है यहाँनिर, हेर्नु होला।
उयो हौ सानो।
We are from 1982 cafe है। अब तल आएर क्याफेमा आएर हल्का एउटा कफी खाएर will go back. ल चियर्स मेरो भाइ,
मेरो भाइ।
चियर्स तपाईँहरूलाई पनि।
भाइ चाहिँ राम्रो छ यहाँ, स्पेसल यहाँ मिलेको अब किमा नुडल्सहरू दामी
जस दामी भाइब छ है, तपाईँहरू पनि आउनु होला 1982 क्याफे। भेडेटारबाट जस 4 किलोमिटर तल नजिकै छ, यहाँ छिरेर कफी खाएर जानु होला है, ठ्याक्क बाटोबाटै देखिन्छ, दामी छ। ल अब चाहिँ I guess Bhedetar vlogs है मैले यहीँबाट इन्ड गर्दैछु। सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. Jay Nepal, Jay Chandra Surya.